येशू ख्रिस्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। यदि हामी मानिसहरू धनी हुने इच्छा गर्छौँ भने हामी चाहिँ परीक्षामा पर्छौँ है, अनि अर्थहीन दुःखदायी इच्छाहरूमा डुब्छौँ। अनि यसले चाहिँ हामीलाई मृत्युसम्म, अनन्तको मृत्युसम्म, हामीलाई नरकसम्म पुर्याउने काम गर्छ है। कति मानिसहरू चाहिँ पैसाको लोभमा, रुपियाँ पैसाको लोभमा परेर विश्वासबाट तर्केर जानुभएको छ। विश्वासबाट तर्केर जानु भनेको चाहिँ अनन्त नरकतिर जानु हो। हालेलुया। नर्कको बाटो रोज्नु हो। पैसाको कारणले गर्दा कति विश्वासी मित्रहरू, कति मानिसहरू मर्दै हुनुहुन्छ। हालेलुया। यहाँनिर 1 तिमोथी 6 अध्यायको 9 र 10 पदमा यसरी लेखेको छ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। हालेलुया। है, रुपियाँ पैसाको हो, रुपियाँ पैसाको मोह भनेको चाहिँ नि सबै किसिमको खराबीको जड हो। यसले आफ्नो दाजुभाइलाई पनि चिन्दैन, आमा बाउलाई पनि चिन्दैन, छोराछोरीलाई पनि चिन्दैन, आफन्त साथीभाइ कसैलाई चिन्दैन। रुपियाँ पैसाको कारणले गर्दा आज विभिन्न ठाउँमा हत्या भएको हामीले सुन्न पाएका छौँ, लडाइँ झगडा भएको सुन्न पाएका छौँ। हालेलुया। यो रुपियाँ पैसाको कारणले गर्दा साथीभाइबाट साथीभाइ अलग भएको छ, दाजुभाइबाट दाजुभाइ अलग भएको छ, बुवा आमाबाट अलग भएको छन्। हालेलुया। आफ्नो मित्रहरूलाई चिनेको छैन। यो रुपियाँ पैसाको माया गर्ने मानिसहरूले चाहिँ कसैलाई पनि चिन्दैन। पैसा नै सबै कुरा हो, ठुलो भनी ठान्छन्। यतिसम्म कि रुपियाँ पैसाको माया गर्नेले चाहिँ नि परमेश्वरलाई पनि बिर्सिदिन्छ, सृष्टिकर्ता परमेश्वरलाई पनि बिर्सिदिन्छ है। हो, त्यो भएको कारणले गर्दा यो रुपियाँ पैसाले चाहिँ, रुपियाँ पैसालाई माया गर्ने मानिसहरू चाहिँ के हुन्छ त भन्दाखेरि परीक्षामा पर्छ अनि अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन् है। नसोचेको, मानिसहरूले कल्पनै गर्न नसकेको अवस्थामा पुग्छन् है। एकदम दुःखको कुरा छ। हालेलुया। अनि यसले चाहिँ सर्वनाश र बर्बादी, सर्वनाशमा डुबाउँछ भनेको चाहिँ सबै कुरा खत्तम बनाउँछ। यहाँसम्म कि मानिसको जीवनलाई चाहिँ, मानिसको जीवनलाई चाहिँ बर्बादीमा डुबाउँछ र मानिसको आत्मालाई चाहिँ नरकसम्म पुर्याउने काम गर्छ। किनभने रुपियाँ पैसा चाहिँ सबै खराबीको जड नै रुपियाँ पैसा हो। त्यसैले हालेलुया, हामीले चाहिँ रुपियाँ पैसाको मोह गर्नु हुँदैन हो। हामीले रुपियाँ पैसालाई माया गर्नु हुँदैन, प्रेम गर्नु हुँदैन। परमेश्वर, सृष्टिकर्ता परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ, सृष्टिकर्ताको खोजी गर्नुपर्छ। हालेलुया, हालेलुया। हो, त्यही भएर कति विश्वासी मित्रहरू पनि, प्रभु भन्नेहरू पनि विश्वासबाट तर्केर जानुभएको छ रुपियाँ पैसालाई माया गर्नुभएको कारणले गर्दा। त्यसैले हामीले हो यो सबै कुरा त्याग्नुपर्ने हुन्छ। हालेलुया। हो, अनि रुपियाँ पैसा भनेको चाहिँ डरलाग्दो कुरा हो। यसले बिस्तारै बिस्तारै चाहिँ हामीलाई नरकतिर तान्दै लान्छ। त्यही भएर रुपियाँ पैसाको माया गर्न छोडौँ। हालेलुया, हालेलुया। प्रभु येशूको जय होस्, पिता पुत्र पवित्र आत्माको जय होस्।